पोखरा 17 बिरौटा, पोखरा 13 आरुवा र पोखरा 11 फुलबारीका खेतमा सडक बत्तीको प्रकाशको कारण उत्पादनमा असर पुगेको पाइएको छ। चर्को प्रकाशको कारण धान नपसाउने र पसाएकोमा दाना लागेको छैन। अरू धान काटेर थन्काइसकेपछि पनि बत्तीको प्रकाश परेको क्षेत्रमा धान हरियो नै छ। प्रकाश प्रदूषणले धान उत्पादन र अन्य बालीमा पनि असर गरेको पोखराका किसानहरू बताउँछन्।
सबै एकैचोटि पाल्को, यो पाएको नि त्यस्तै पाल्को। यो बत्तीले, यो अटोमेटिक बत्ती बल्दो रहेछ, यसले गर्दाखेरि अवसर गर्दो रहेछ।
पछिल्लो समय पोखरा महानगरपालिकाले सडकमा स्वचालित बत्तीहरू जडान गरेको छ। सडक बत्तीको प्रकाशको कारण धान नै नपसाएपछि समस्या समाधानको लागि किसानहरूले महानगर र ओडा कार्यालयमा ध्यानाकर्षण गराएका थिए। पोखरा महानगरको कृषि महाशाखाले पनि रातभर बल्ने प्रकाशबाट खेतबालीमा असर पर्ने गरिएको जनाएको छ। प्रकाश प्रदूषणबाट हुने समस्या समाधानको लागि चर्को बत्तीको विकल्पमा मधुरो बत्ती राख्न सकिने महाशाखाका प्रमुख मनोहर कडरिया बताउनुहुन्छ।
अलिकति गहिरेर अध्ययन गर्दै गर्दा हेर्दा चाहिँ के देखियो भने जतापट्टि बत्ती बलिरहेको छ, जुन ठाउँमा बत्ती छैन त्यो ठाउँमा छेउमै भएकोमा पनि राम्रो छ, जहाँ जहाँ बत्ती बिग्रिएको छ त्यो पोल मुनि पनि राम्रो छ, जहाँ चाहिँ बत्ती बलिरहन्छ, राति बत्ती बल्छ त्यो ठाउँमा चाहिँ अब धानमा बाला नलागेको, धान होचै भइरहेको त्यस्तो समस्या चाहिँ धेरै देखिया छ।
सडक बत्तीको प्रकाशले नभेट्ने स्थानमा भने धान एकै नासले फल्ने गरेको किसानहरूको भनाइ छ। सडक बत्तीभन्दा करिब 5 मिटर वरपरका क्षेत्रभित्र धानको बालामा दाना नलाग्ने समस्या देखिएको छ। जेठोबुढो धानमा देखिएको यस्तो समस्या हाइब्रिड धानमा भने कम देखिएको छ। चर्को बत्ती बल्ने ठाउँमा अन्य बालीमा पनि यस्तै समस्या देखिएको किसानहरूको भनाइ छ। जहाँ जहाँ रातभर सडक बत्तीको चर्को प्रकाश हुन्छ ती स्थानका धान बालीमा असर पुगेको देखिएकाले यस विषयमा थप अनुसन्धान नै गर्नुपर्ने आवश्यकता देखिन्छ। पोखराबाट सागरराज तिमल्सिनाको रिपोर्ट।